थिमे चेलीबेटीहरूको भिजिट भयो जस्तो लाग्छ।
ल यता आउनु। अहिले गरौँ ल। भाउजू दर्शन नमस्कार। छैन अब यति हो। सोल्टी एउटा दुईवटा कुरा भनौँ है त। ल सर्वप्रथम त आज हाम्रो यङ्जकोट नम्जु क्रोम्छै शिल्दो नाल्दोको प्राङ्गणमा तपाईँहरू सबैलाई चाहिँ हार्दिक हार्दिक स्वागत छ। म डम्बर क्रोम्छे, यस अहिले हाम्रो संस्थाको म कोषाध्यक्ष गरेको छु। हाम्रो माइला सचिव इन्द्रबहादुर हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो अध्यक्ष दुधराज दाई हो। तपाईँहरू आएको थाहा एकदमै छोटो समयमा पाएको थिएँ। हिजो बेलुका फेसबुक मार्फत नै पाएको मैले। सोल्टीले हाल्नुभएको निशान लजमा नाचेको थाहा पाएर चेलीबेटी आएको रहेछ ल माइला भनेर माइलालाई बिहान तताएर यहाँ आयौँ। अनि तपाईँहरूलाई स्वागत गर्ने एउटा सुवर्ण अवसर पायो। आजको यो प्राङ्गणमा यो तपाईँहरूको पवित्र पाउ यहाँ राखिदिनु भएको तपाईँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। हाम्रो शिल्दो नाल्दो क्रमशः सिल्दो नाल्दोको बारेमा छोटो एउटा जानकारी दिनुपर्दा हामी नम्जु क्रोम्छेहरू लगभग 105 जना सदस्य छौँ। पोखरा र गाउँको मिलाएर 105 जना सदस्यहरूको हाम्रो जब नम्जु क्रोम्छे भनेर यहाँ निर्धारण ठप्प लगाएपछि हाम्रो यत्रो सङ्गठनले एउटा के न के कुलपूजा गरौँ भन्ने हिसाबले नम्जुलाई साँची राखेर हामीले एउटा मन्दिर तयार गऱ्यौँ। जुन मन्दिर अहिले तपाईँहरूले पनि उहाँ लम्जुमा बनाउनु भएको छ है। मलाई एकदम सम्झना छ तपाईँहरूको त्यो भिडियोमा हेर्दाखेरि यस्तै घर, यस्तै माहौल है, यस्तै गुरुङको रीतिथिति, त्यसले गर्दा धेरै खुसी लागेको छ। अनि हो त्यही चाहिँ कुलपूजा गरौँ भन्ने हामीले जुन सबै दाजुभाइ मिलेर परिकल्पना गऱ्यौँ, सफल भयो। दाजुभाइबाट चाहिँ नि सानो एउटा थुम्को थियो यहाँ, सोल्टीलाई थाहा छ। यो थुम्कोमा चाहिँ नि यस्तो होला यस्तो होला भन्ने हामीले चिताएको थिएन। तर दाजुभाइहरू सबैले युके हङकङबाट आफ्नो कुल देउता पितृ आजीमा आजीखे सिधो नाल्दो भनेपछि पैसा आउँदो रहेछ क्या। गर्दाखेरि लगभग 40-45 लाख पैसा आएपछि डोजरले खन्दा खन्दा यत्रो ठाउँ बनाएर हामीले यो ठाउँ बनाएर अहिले 2078 सालदेखि गएपछि भनेपछि अहिले लगभग 4 वर्ष पुरो भएर 5 वर्षको हामी पाइला टेकेका छौँ। यो 5 वर्षको कार्यकालमा हामीले चाहिँ कतिपय कुराहरू अझै चाहिँ मर्मत साबर गर्नुपर्छ भन्ने उद्देश्यले आज रङ लाउने काममा म पनि यहाँ आउने तपाईँहरूसँग भेट हुने एउटा सिल्दो नालो जुटाएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु म सिल्दो नालोलाई पनि। तपाईँहरूले जुन यहाँ आएर हाम्रो प्योरली यो चाहिँ हाम्रो नम्जु क्रोम्छेले मात्रै बनाएको चाहिँ यो धी हो। यो तलको जुन प्राङ्गण छ त्यो चाहिँ हाम्रो चेलीबेटीहरूले 8,84,000 रुपियाँ हाम्रो क्रोम्छे चेलीबेटीहरूले चाहिँ गरिदिनु भएको हो। अनि उहाँ नाम सबै उहाँ छ चेलीबेटीहरूको, हाम्रो यतापट्टि छ, सबै नम्जु क्रोम्छे मिलेर गरेको हो। तर तपाईँहरू आज यो याङ्जाकोटमा हाम्रो सोल्टीको अफरमा अथवा मेरो बुहारी अब लक्ष्मी पनि यहीँ छ अनि हाम्रो भाउजू यहीँ छ, उहाँहरूको निमन्त्रणमा हो या जसरी पनि तपाईँहरू यहाँ आइदिनु भयो, एकदम खुसी लाग्यो हृदयदेखि। अब राम्रो नराम्रो मिठो नमिठो रातो चियाको व्यवस्था र थोरै चना बनाइदिएको छु। यहाँ जे छ त्यही हो उपलब्ध, एकदम व्यवस्थित तरिकाले गर्न चाहे पनि बिस्कुट छ अनि त्यहाँ खाजा पनि ग्रहण गरिदिनु होला भन्दै तपाईँहरू सबैलाई हाम्रो सिल्दो नालो तर्फबाट फेरि एकपल्ट पुनः स्वागत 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 गर्दै हाम्रो अग्रज दाई हाम्रो घतले गुरुङबाट तपाईँलाई चाहिँ सबैलाई एकुण्ड खाताले सम्मान गर्नेछ। तपाईँहरू सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ल हाम्रो चेलीबेटी आउनुहोस् त, लाइनसँग आउनुहोस् त। ल
ल क्रोजमा हामी सोल्टी पर्छ के रे अब? हाम्रो सोल्टी हो के रे अब? क्रोजमा त
अब
क्रोजमा सबैमा सोल्टी हो है।
सोल्टी भन्दा नि म भाउजू भन्न आमा ए आख्यावा ल नाम
ल मा सोल्टी नै लगाइदियो पहिला।
एकदम राम्रो हो, शुभ होस्। ल लाउनु ल ताइवा टिका ए लाउनुहुन्छ नलाउने? ल टिका लाउनेहरू यसो टिका ग्रहण गरिदिनु होला। ल ल धन्यवाद।
त्यो पोल्छ
को ल ल नलाउनेहरू नलाउनु होला।
हामी नै क्रम छोरीहरू हो।
अहिले तपाईँहरूको यो सकेपछि फेरि हाम्रो अध्यक्षज्यू सोल्टी है अब दुई चार कुरा राखिदिनु होला, यहाँ आएको अनुभवहरू, यहाँ आएको अनुभवहरू है।
बरु सबैसँग लिने हो भने सोध्ने अब कस्तो लाग्यो भनेर।
हाम्रो आमा पनि क्रोन्से हो क्या, यता उता होइन, खाटी क्रोन्से।
ए हो, कति राम्रो। ल ल यता उता होइन।
यता उता होइन ल।
ए नमस्ते। ल ल ए लाउनु न।
भनेको।
खै अलिक पहिला अलिक व्यवस्थित भयो, यहाँ फुलको माला तयार गर्नुहुन्थ्यो, फुल लगाइदिनु पाएन है। ए मस्यो रेडी। हजुर कहिले आयो? हो कति राम्रो है। ल ल ल ल हजुर लाउनु हजुर टिका लाउनुहुन्छ लाउने हो? हो हो अब सिउलो नाल्दो शक्ति दिएर थाहा है। अब
मामा
खुसी लाग्यो आज हाम्रो दाइलाई है। ल मामा तपाईँ सोल्टी है नम्बरी पनि सबै एकदम कस्तो मिलेको आमा है। ल अर्को मेरो नम्बरी फेरि हेर्नुहोस् है साहब है। हाम्रो एउटै ट्रेनिङमा गरेर सिनियर त सिनियर हो। ल साहब धन्यवाद छ हजुरलाई। हाम्रो खोला परिवारको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। सोल्टी एकदमै सक्रिय हरेक चिजमा मेरो सोल्टी। ल क्रमचै हो। ल मामै भने ल ल हुन्छ ल।
होइन होइन, क्रोन्से होइन, त्यो त चुक्यो अरे हो।
ए मेरो भान्जा हो आमा क्रम चाहिँ हाम्रो दिदीबहिनी, मेरो भान्जा।
मेरो आमा भनेको के? हाम्रो आमा पनि क्रोन्से हो के?
हो हो त्यही त नि हाम्रो कुटुम्ब कुलको नाम रहेछ।
त्यसो भएर सोल्टी भनेको सोल्टी।
ल ल
अलि अलि यता आउनु त सबैजना, अलि नजिक हुनु है, सबैजना आउनुहोस् त। आउनु दिदी, यता आउनु सबैजना आउनु।
आउनु सोल्टी, ए आउनु न सोल्टी यार तपाईँ।
ल ल खाँदा खाँदा के भए सोमले
ए हो ल ल किन पर्ने तपाईँ?
होइन म नि पर्ने हो र।
तपाईँ त क्रम्चेको ज्वाइँ के अरे थिम्मीको ज्वाइँ आमा आयो ल सबैको ज्वाइँ राजा हो।
ल हाम्रो चेलीहरूको तर्फबाट हाम्रो मबाट छोरीले के भन्छ यहाँ गाउँमा आएर के
ए ए हुन्छ ल ल ल ल हुन्छ ल।
अलि नजिक हुनुहोस्।
दाइ
बन्द गर्नु
यता आउनु सबैजना, यता दिदीहरू सबै यता आउनु,
यसो गर्ने त आउँछ कि
सबैजना यता अगाडि आउनु दिदी।
मोबाइल अलि गर्ने दाम माथि आउँछ स्क्रिनमा।
आहा हिमाल झन्डा कति राम्रो।
भयो सबै।
ल
आउनु आउनु के भन्छ
त हुन्छ हुन्छ हजुर नमस्कार नमस्कार
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम मनकुमारी गुरुङ, मनकुमारी थिस्यो गुरुङ।
हजुर
मेरो घर चाहिँ मालिङ है। यो क्रोमझमेको यो पितृघरमा बसेर यसरी बोल्न पाउँदा असाध्यै खुसी लागेको छ।
हजुर धन्यवाद। हजुर हुन्छ हुन्छ हजुर
मैले सम्बोधन नगरिकन, किनभने मैले तपाईँहरूको नाम थाहा छैन, तपाईँहरूको पद थाहा छैन, त्यसको लागि म माफी चाहन्छु।
हुन्छ धन्यवाद।
सम्पूर्ण यो गाउँको अग्रजहरूको सम्मानका साथ म तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। हामी 5 गाउँ यङ्जकोट, मालिङ अनि घामरङ अनि घनपोखरा, हामी नाइदर, यो 5वटा गाउँको थिसो चेलीबेटीहरूको एउटा छुट्टै समाज छ पोखरामा। अनि विगत 3 वर्षदेखि हामीले थिसोमेको सङ्गठन गर्दै आएको क्रममा यो तमुहरूको महान चाड पुस 15लाई लक्षित गर्दै कहाँ जाने त भन्दाखेरि मैले कहिले नै आएको थिएन याङ्जाकोटमा।
ए ल हजुर हजुर हजुर
एकदमै राम्रो ठाउँ छ अरे, एकदमै सफा ठाउँ छ अरे, त्यहाँको मान्छेहरू एकदमै हेल्पफुल छ अरे भन्ने कुरा सुन्नमा आयो। मेरो माइन्डमा पनि त्यही आयो। अनि ल त नि जाम साथीहरू भन्दाखेरि मेरो बजे फुपू, मेरो दिदीबहिनी, भदाभदिनी सबैले सहयोग गर्यो र विशेष गरी त मेरो माइतीले सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद।
माइती गाउँ पनि फेरि नानी, माइती गाउँ पनि
यहाँ आउने क्रममा यति रमाइलो भयो, हिजोदेखि आजसम्मको यात्रामा एकदमै रमाइलो, राम्रो, एकदम दृश्यहरू पनि राम्रो देख्न पाइयो।
ए हजुर
अब भन्न त के भन्ने कुरो त खासै छैन।
ल
यहाँ आइराख्ने क्रममा तपाईँहरूले यतिको सम्मान गर्नुभएकोमा धेरै खुसी लाग्यो, भन्ने शब्द त केही पनि छैन।
धन्यवाद। हजुर
तपाईँहरूले यो ऐतिहासिक काम गर्नुभयो, यो यतिको गर्नु भनेको एउटा नमुना हो के, यो सिक्ने पछाडिको पिँढीले पनि सिक्ने एउटा अवसर हो।
हजुर हजुर एकदम
यो जस्तै मालिङमा पनि बनाएको छ हाम्रो चुँदी भनेर, त्यो पनि लगभग यस्तै छ है बाबा, नमुना यस्तै छ।
हजुर हो हो मैले देखेको।
तर एकदमै खुसी लाग्यो। यो माया, यो साथ सपोर्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि भेट्न पाऊँ, फेरि फेरि हामी यसरी नजिक हुन पाऊँ
हजुर हुन्छ ल कति राम्रो। ल ल
नानी।
भन्ने आशाका साथ हाम्रो दिदीबहिनीले यसरी दिन मन लाग्थ्यो, यो घरभन्दा ठुलो बनाइदिन मन लाग्थ्यो, मनमा त छ, झोला खाली भयो है।
खुसी लाग्यो।
त्यो कारणले गर्दाखेरि हामी सबैको पितृ हो, हामी सबैको भगवान हो।
होइन हुन्छ
हामीले मान्ने भनेको ढुङ्गामुढा पितृलाई हो।
हजुर पितृ हजुर।
पितृको नाउँमा यसो धुप आक्षता गरिदिनु हुन यहाँ हाम्रो चेलीबेटीको तर्फबाट सानो सहयोग गर्न चाहन्छु। यो बुझी लिइदिनु हुन अनुरोध गर्दै
ल साझ्यो
5000 5 रुपियाँ।
ल ल हुन्छ।
पक्कै पनि मामै हुनुहुन्छ होला, म थिसोमा है।
मामै
धेरै दिन मन लाग्थ्यो, झोला खाली भयो, नमान्नु है।
होइन ठिक छ। होइन
पैसा थुप्रै दिन मन लाग्थ्यो, झोला खाली भयो, हिँडेको हिँडेको।
होइन यो एकदमै इमर्जेन्सी पऱ्यो क्या, हिजो बेलुकै मात्र थाहा पाएको ल। मैले भन्नुपर्दाखेरि सोल्टीले हालेको भिडियोमा त्यही मार्फत चाहिँ सोल्टी आएछ अनि कता कता चाहिँ हाम्रो थिमे रिजमेहरू देख्यो है भने रिजमे चाहिँ आएछ के हो भन्ने कुरा गर्दा बिहान मैले दाइसँग यहाँ आउने बित्तिकै फोन गरेर त आएछ भन्ने निशान लजमा छ, अहिले आउँछ होला यहाँ भनेपछि ठ्याक्कै हाम्रो लक्ष्मी बुहारीले फोन गर्यो, अब आउँछ हामी भनेर खाना खाएर आउँछ भनेपछि हामीलाई अलिक खुसी लाग्यो ल नि त, अब कसो गरौँ के गरौँ भनेर एकदमै इमर्जेन्सी यो 1 घन्टा 1.5 घन्टाको टाइममा चाहिँ तपाईँहरूलाई यतिकोसम्म गर्न पाएँ।
आमाहरू यस मादी 3 याङजाकोट नोगिचोमा सिन्धु नाल्दोको दर्शन गर्न आउनुभएको थियो र सबैलाई चाहिँ नि हाम्रो रतले दाई, इन्द्रबहादुर, म सर्वजित गुरुङ र हाम्रो डामर दाईको साथीहरू डामर दाईको तर्फबाट हामीलाई स्वागत गर्ने मौका पायो र स्वागत गर्न पायो।
गाह्रो नमानिदिनु होला है। अब यहाँ आएर चाहिँ अब जे जस्तो भए पनि हाम्रो यो प्राङ्गणमा तपाईँहरूले पाइला राखिदिनु भयो, सम्झिदिनु भयो, हाम्रो क्रोम्चेलाई एकदमै माया गरिदिनु भयो। अब साइनामा चाहिँ हाम्रो कुटुम्बै परे पनि जे जस्तो भए पनि त्यो आफ्नो ठाउँमा छ, तर पनि यो प्राङ्गणमा तपाईँहरूले यसरी पाइला टेकेकोमा हामी आफैलाई एकदम गौरवशाली भाग्यशाली ठानेछु। धेरै धेरै धन्यवाद मेरो चेलीहरू सबैलाई है। ल तपाईँहरू सबै हाम्रो अध्यक्षज्यू,
हजुर, उहाँले यसो दुई चार
हाम्रो थिमे परिवारको अध्यक्षज्यू मेरो नम्बरी सुब्दार साहब तुलसी गुरुङलाई पनि दुई चार शब्द यहाँको अनुभव सुनाइदिनु होला। धन्यवाद।
ल सम्पूर्णलाई नमस्ते। आज हामी पोखरेली थिमी भाइखलक को हामी 5-6 जना र विशेष गरेर हाम्रो पोखरेली थिमीको थिमे चेलीबेटी 5वटा गाउँको यहाँ छौँ। उहाँहरूले जो हामीलाई यहाँ याङ्जकोट घुम्न जाऊँ भनेर अस्ति 5 गतेको हाम्रो के अरे चेलीबेटी भोज थियो। चेलीबेटी भोजमा अफर गर्नुभयो र हामी आयौँ।
ए
एकदमै रमाइलो रहेछ, रमाइलो रहेछ।
म फोटो खिचेको रहेछ,
यो फेरि भिडियोमा पनि देखिन्छ है, भिडियोमा देखिन्छ। र आज हामी एकदमै प्रत्यक्ष यो पवित्र स्थलमा पाइलो टेकेर यो अवलोकन गर्न पायौँ। धेरै एकदमै खुसी लाग्यो। एकदमै याङ्जकोट पहिला आएको थिएन, म आएको थिएन।
त्यो चाहिँ दाइलाई गर भन्नु क्या।
आज आएर हिजो पनि हामीले पुरा हेऱ्यौँ। गाउँ पनि एकदमै रमाइलो रहेछ। र पहिलाबाट यो हामीले यो तपाईँहरूको यो क्रोम्जे शिल्दो नाल्दो खेमा धिको भिडियो धेरै नै भाइरल भएको छ। त्यो भाइरल भएअनुसार कहिले हेर्न पाऊँ जाऊँ भन्ने एउटा उत्सुकता थियो।
हजुर।
र आज विशेष गरेर हाम्रो चेलीबेटीले र हामीलाई दाजुभाइलाई पनि यहाँ अफर गरेर ल्याइदिनु भयो। एकदमै विशेष गरेर चेलीबेटीलाई एकदम धन्यवाद दिन चाहन्छु। र यहाँ यो यसमा यो समिति अब हाम्रो खास गरेर यो दरबारको यो शिल्दो नाल्दोको समिति योहरूले हामीलाई जो खदा लगाएर स्वागत गरिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले पनि यो अलि धेरै त होइन, यो यहाँ यो पवित्र स्थलमा पाउ टेकेपछि हामीले केही एउटा तिथिहरूको लागि हामीले केही सहयोग गरौँ भनेर हामीले पनि धेरै छैन, 5050 रुपियाँ दिन चाहन्छु।
ओहो, ल धेरै धेरै धन्यवाद।
दिन चाहन्छु। यो दिइदिनु होला अनुरोध गर्दछु।
एकछिन ल, ल ग्रहण गरिदिनु है। ल धेरै धेरै धन्यवाद।
त्यसै गरी फेरि म यस्तै म हाम्रो पनि यो थिमे पितृहरूको पनि हामीले मुइली डाँडामा हामीले यस्तै नै एउटा रमणीय जग्गामा डाँडामा हामीले यस्तो घर बनाएका छौँ।
छ छ, हजुर,
लगभग अलिकति यो लगभग रमणीय हेर्दाखेरि यस्तै नै छ, सबै एकदमै राम्रो छ।
ल
र यहाँ पनि एकदमै राम्रो जग्गामा बनाएको रहेछ। पहिला भिडियोमा हेरेको भन्दा नि एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो लाग्यो।
ए ल धन्यवाद।
र तपाईँहरूले चेलीबेटीको तपाईँलाई हामी सम्पूर्ण थिमे चेलीबेटी र हामीलाई थिमे बाबुमातेलाई तपाईँको यो प्राङ्गणमा स्वागत गरिदिनु भएकोमा पुनः फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ल धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूलाई, मेरो नम्बरी सुब्दा तुलसी गुरुङलाई, तपाईँहरू सबैलाई फेरि पनि पुनः हामीले यो सहयोग भन्दा मन्दिर नाममा होइन, अब धिको नाममा हजुरले जुन सहयोग गर्नुभयो त्यसको लागि हृदय धन्यवाद। पुनः एकचोटि सिल्दो नाल्दो हामी सबै बाहुन लम्बीहरू जति पनि छ, डाँडा पाखा कोही पूजा पुजारीहरू गर्ने, कुल देवता मान्ने, पितृहरूलाई मान्ने त्यो हामी हौँ। अब सिल्दो नाल्दो सबैको हो, तपाईँहरूलाई पनि सिल्दो नाल्दोले सबैलाई रक्षा गरून्, सबैको शुभ होस्, प्रगति उन्नति होस् भन्दै आजको यो हाम्रो यो धेरै भाषण सासन भन्दा पनि तपाईँहरू बरु अलि रमाइलो वातावरण यहाँ टिकटक सिटक बनाउने गर्ने होला। यहाँ अलिकति खाजाको थोरै भने पनि व्यवस्था गरेर चाहिँ हजुरहरू ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दै हस् त बिदा हुन्छु है त। ल धन्यवाद। सोल्टी के भन्नु छ कि हजुरको? ए ल ल ल।
पानी पनि
दाइ धेरै तातो छ कि यो खोल्नु त।
त्यो त बोइल पानी हो।